विशेष गरी तराईका जिल्लाहरूमा कुष्ठरोग अझै चुनौतीका रूपमा देखा परेको छ। ती 16 जिल्लामध्ये कैलालीमा यसको दर निकै उच्च देखिएको स्वास्थ्य कार्यालयको तथ्याङ्कले देखाउँछ। स्वास्थ्य कार्यालय कैलालीका अनुसार गत आर्थिक वर्षमा मात्रै जिल्लामा 117 जना नयाँ कुष्ठरोगी पत्ता लागेका छन्। जिल्लाका 13 स्थानीय तहमध्ये सेती प्रादेशिक अस्पतालमा पहिचान भएका केसहरू समेत जोड्दा धनगढी उपमहानगरपालिकामा सबैभन्दा धेरै 48 जना कुष्ठरोगी भेटिएका छन्। त्यसपछि कैलाली गाउँपालिकामा 13 जना र लम्कीचुवा नगरपालिकामा 11 जना कुष्ठरोगी फेला परेका छन्। धनगढीपछि कैलाली गाउँपालिकामा वर्षेनी कुष्ठरोगका बिरामी भेटिने क्रम जारी छ। आर्थिक वर्ष 2080-81मा मात्रै कैलाली गाउँपालिकामा 26 जना नयाँ कुष्ठरोगी पत्ता लागेका थिए।
3-4 वर्ष अगाडि त हाम्रोमा पनि देखिएको थिएन होइन। अहिले जति बढी क्याम्पहरू हुँदैछ त्यति नै केसहरू देखिरहेको हो नि त होइन।
विगतको तुलनामा कुष्ठरोगीप्रति गरिने सामाजिक भेदभाव केही कम भए पनि पूर्ण रूपमा हट्न सकेको छैन। यही कारण प्रारम्भिक लक्षण देखिए पनि धेरैले रोग लुकाउने प्रवृत्ति अझै कायम रहेको छ।
डराउँछन्, लाज मान्छन् भनेपछि स्वयंसेविकाहरू सोध्न गएपछि भन्छन् कि मेरोमा त रोगै छैन भन्छन्। अरूजना त्यस्तै त्यस्तै रोग निकालेर भन्छन्।
स्वास्थ्यकर्मीहरूका अनुसार कैलाली कुष्ठरोग सङ्क्रमणको हिसाबले उच्च जोखिममा रहेको जिल्ला हो। हरेक वर्ष नयाँ बिरामी देखिनुले रोग भित्रभित्रै व्यापक रूपमा फैलिएको अनुमान गर्न सकिन्छ। समयमै प्रभावकारी पहल नचालिए आगामी दिनमा कुष्ठरोगको नियन्त्रण र व्यवस्थापन झन चुनौतीपूर्ण हुने स्वास्थ्यकर्मीको भनाइ छ।
लम्कीचुवा लगायतका स्थानीय तहहरूमा यसको केसहरू छ। स्थानीय रूपमा पनि यो सङ्क्रमण भइरहेछ, यो फैलिरहेको छ। अनि यसमा चाहिँ अलि विशेष जोड दिन पर्छ है, नत्र भोलि चाहिँ हामीले व्यवस्थापन गर्न नसक्ने अवस्थामा पुगिने हो कि।
सरकारले नेपाललाई कुष्ठरोग उन्मूलन भएको देश घोषणा गरे पनि कैलालीमा देखिएको अवस्थाले चुनौती अझै बाँकी रहेको स्पष्ट देखिन्छ। अब स्थानीय तह, स्वास्थ्य संस्था र समुदाय मिलेर तत्काल र प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।